युवाको चासो, युवाको सरोकार, कार्यक्रम युवा सरोकार। हाम्रा हजुरबाबा गाउँबाट अन्नपात बोकेर हप्ता दिनको पैदल यात्रा गरी राजाको देश अर्थात् हालको काठमाडौँ आएर अन्नपात बेची नुन तेल बोकी लैजानुहुन्थ्यो भनेर सुनाउनुहुन्छ। हामी अनौठो मान्छौँ, तर पनि त्यो सत्य नै थियो। तर हाल पछिल्ला समय बढ्दो विकास क्रमसँगै मानव जातिको जीवनयापन शैलीमा परिवर्तन भयो र परिवर्तन हुनु स्वाभाविक पनि हो। हिजो मकैको ढिँडो स्वादिष्ट मान्ने हाम्रो जिब्रो आज मकै बेचेर चाउचाउमा रमाउँछौँ, आफ्नो गैरी खेत बेचेर विदेशिन्छौँ अनि कमाएर ल्याएको 2-4 लाखले महँगा मोटरसाइकल किन्छौँ अनि मिल्यो भने र अरूले के भन्लान् भन्ने लाज नहुने हो भने टोयलेट जान पनि मोटरसाइकल चढ्न पछि पर्दैनौँ। तर विलासी जीवनयापनसँगै नामै नसुनेका रोगहरू भित्रने क्रम जारी छ। सचेत रहनुहोस्, तपाई पनि ती रोगहरूको शिकारमा पर्न सक्नुहुन्छ। नमस्कार, म शिव। तपाई युवाहरूलाई सचेत बनाउन, तपाई युवाहरूलाई जागरुक बनाउन र तपाई युवाहरूलाई अझै सशक्त बनाउन उपस्थित छु म शिव, कार्यक्रम युवा सरोकारको साथमा। मित्र, कार्यक्रम हो युवा सरोकार, आउने गर्दछ हरेक हप्ताको मंगलबार रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जमा यसै समय अर्थात् साँझ 36 बजे। मान्छेहरू सधैँभरि सुखी जीवन बिताउन चाहन्छन्, धनी बन्न चाहन्छन्, तर यो बिर्सन्छन् कि आफ्नो शरीरलाई स्वस्थ राख्न कति व्यायाम चाहिन्छ भनेर। यसैलाई मध्यनजर गरेर कतिपय मानिसहरू योगा र ध्यानलाई प्राथमिकता मात्र दिएका छैनन्, पछिल्ला समय यसै विषयमा अध्ययन समेत गर्न थालेका छन्। आज हामीसँग त्यस्तै योगा सम्बन्धी भारतको हरिद्वारमा देव संस्कृति विश्वविद्यालयमा मानव चेतना एवं योग विज्ञानमा एमए गरेर हाल नेपालमा योगा सम्बन्धी विभिन्न ठाउँमा तालिम र प्रशिक्षण चलाउँदै आउनुभएका एक युवा कमल पौडेल योगा आचार्य हुनुहुन्छ। योगा हामी मानव जीवनमा किन आवश्यक छ, यसको के फाइदा छ, यस्तै यावत विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कमलजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद शिवजी, तपाईँलाई पनि।
आराम हुनुहुन्छ?
एकदमै आराम छु।
केमा व्यस्त हुनुहुन्छ हाल?
आजभोलि म काठमाडौँ आएको एक महिना मात्र भयो र यहाँका विभिन्न स्कुलहरूमा, कलेजहरूमा र सङ्घ संस्थाहरूमा चाहिँ ट्रेनिङ प्रोग्रामहरूमा बिजी छु। स्ट्रेस म्यानेजमेन्ट, लाइफ म्यानेजमेन्ट र चाहिँ योगको बारेमा चाहिँ उनीहरूलाई अवेरनेस फैलाउने काममा चाहिँ अलिकति व्यस्त छु।
ए, योगा सम्बन्धी नै विशेष गरी योगामै केन्द्रित हुनुहुन्छ?
एकदमै। योगा सँगसँगै हाम्रो जीवनसँग जोडिएका अनेक पक्षहरू, योगा भनेको एउटा होल लाइफ स्टाइलमा चाहिँ कसरी म्यानेजमेन्ट मिलाउनुपर्छ, जीवनलाई कसरी व्यवस्थित गर्नुपर्छ भन्ने कुरा योगामा भएको हुनाले जीवनको हरेक पक्षलाई चाहिँ कसरी म्यानेज गर्न सकिन्छ र कसरी सन्तुलित बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ प्रशिक्षणमा चाहिँ ती कुराहरूलाई पनि राख्ने गरिएको छ।
तपाईँ एक भर्खरका युवा।
हजुर।
आजकल नेपालमा कस्तो संस्कृति छ भने छोरो हुर्काउँदै गर्दा मेरो छोरो डाक्टर बनोस्, मेरो छोरो पाइलट बनोस्, इन्जिनियर बनोस् भन्ने खालको मानसिकता विकास भएको पाइन्छ। तर तपाईँ विभिन्न खालका विधाहरूलाई छोडेर किन योगातिर लाग्नुभयो?
शिवजी, योगामा लाग्नुको एउटा मात्रै कारण म यहाँनिर भन्न सक्दिनँ, किनकि योग भनेको जीवनको हाम्रो, हामी सानोमा जन्मिन्छौँ, हुर्किन्छौँ, ठुलो बन्दै जान्छौँ, धेरै आयामहरू हामीले बटुलिराखेका हुन्छन्। ती सबै आयामहरूलाई कसरी म्यानेज गर्नुपर्छ त? आजभोलि हामी हेर्ने हो भने उदाहरणकै रूपमा म दिन चाहन्छु, हरेक मान्छेमा होसको कमी हुँदै गइरहेको छ, यानि कि अवेरनेसको कमी, कन्सियसनेसको कमी। योगले के सिकाउँछ त भन्दाखेरि हरेक परिस्थितिमा, अवस्थामा, वातावरणमा, मनस्थितिदेखि लिएर परिस्थितिहरूसम्ममा चाहिँ कसरी हामी चाहिँ अवेरनेसका साथ बाँच्न सक्छौँ, कन्सियसका साथ बाँच्न सक्छौँ, बिहान के गर्ने हो, साँझ के गर्ने हो र दिउँसो के गर्ने हो भन्ने कुराको जुन अवेरनेस हुन्छ, यो सबै कुराको परिपाटी चाहिँ योगमा बताइएको छ। र म सानैदेखि अलिकति त्यस्तो आत्मचिन्तन गर्न रुचाउने मान्छे, सानैदेखि चाहिँ आफूले आफूलाई खोतल्न खोज्ने मान्छे, म के हो, कसरी म यहाँ आएँ, किन आएँ, यहाँ आउनुको कारण के हो, मैले गर्नुपर्ने काम के हो भन्ने विषयमा चाहिँ अलिकति चिन्तन बढी भइरहेको मनस्थिति हुनाले चाहिँ म यो लाइनमा अलिकति रुचि बढ्यो र पछिल्लो क्रममा आएर चाहिँ योग विषयलाई चाहिँ विषयको रूपमा मानेर चाहिँ यसमा पढाउन थालियो। त्यसपछि चाहिँ म यस विषयमा चाहिँ एमए गर्नको लागि चाहिँ हरिद्वार गएको थिएँ।
तपाईँले अफियरमा पनि भन्नुभएको थियो योगाको विषयमा, योगा मानव जीवनको लागि धेरै फाइदा छ, योगाले चाहिँ मानिसलाई स्मरण शक्ति बढाउँछ लगायतका कुराहरू। मानिसले योगा चाहिँ किन गर्नुपर्छ? योगा गर्दाको फाइदा मानव जीवनमा के के हुन सक्छन्?
सबैभन्दा पहिला त शिवजी, योगा भनेको के हो त्यसलाई बुझ्न बहुतै आवश्यक छ। पछिल्लो क्रममा जुन टिभीमा देखाइने प्रसार, टिभीमा देखाइने कार्यक्रमहरू हेरेर हामी सबैले एउटा अनुमान लगाइसकेका छौँ। शरीरलाई तन्काउने, शरीरलाई लम्काउने, होइन, झुक्ने उठ्ने यस्ता क्रियाहरू, आसनका क्रियाहरू मात्रै योग हुन् भनेर हामीले त्यस्तो तरिकाले बुझिरहेको अवस्था छ। तर त्यो मात्रै नभएर योगको बहुआयामिक पक्ष छ। जस्तो मानिलिउँ तपाईँको फिजिकल फिटनेसको लागि, तपाईँको बाहिरी शरीरको निर्माणको लागि आसन अति नै उपयोगी एउटा क्रिया हो योगको। आसनले तपाईँको बाहिरी शरीरलाई त ठिक गर्छ, फिजिकल फिटनेसको लागि त ठिक गर्छ, तर चाहिँ तपाईँ त्यति मात्रै फिट भएर तपाईँ फिट त हुनु हुँदैन। त्यसको लागि तपाईँले गर्नुपर्ने काम के त भन्दाखेरि तपाईँको थट लेभल, विचारको लेभल, सोचको अवस्था, मानसिक अवस्था र मनको अवस्था र आत्मिक अवस्था, यी सबै कुराहरू physical, mental, spiritual and social wellbeing, सबै तरिकाको जुन वेलबिङ छ त्यसलाई चाहिँ एकदम मेन्टेन गर्न सक्ने क्षमता बनाउने भनेको योगले हो। जस्तो एउटा सानो क्रिया म बताउँछु हजुरलाई, एउटा ज्ञान मुद्रा भनिन्छ। ज्ञान मुद्रामा जुन क्रिया लगाएर हामीले बुढी औँठा र चाहिँ चोर औँलाको टिपलाई चाहिँ जोडेर राखेर चाहिँ ध्यान गर्ने गरिन्छ। यति मात्रै गर्नाले तपाईँको के हुन्छ भने शरीरमा नर्भ सिस्टमहरू फैलिएको हुन्छ। त्यो नर्भ सिस्टम पिट्युटरी ग्ल्यान्ड र पिनियल ग्ल्यान्डबाट आउने नर्भ सिस्टम चाहिँ तपाईँको औँठा र यो चोरी औँलाको चाहिँ टिपमा नर्भ्स आएको हुन्छ। जब हामी दुईटा टिप्सलाई यसरी जोड्छौँ त्यतिखेर चाहिँ नर्भ सिग्नल पैदा हुन्छ र चाहिँ त्यसले के गर्छ त भन्दाखेरि हाम्रो मस्तिष्कमा पिट्युटरी ग्ल्यान्ड र पिनियल ग्ल्यान्डलाई एक्टिभ गर्न मद्दत गर्छ। यति एउटा यो ज्ञान मुद्राले मात्र। जब पिट्युटरी ग्ल्यान्ड र पिनियल ग्ल्यान्ड एक्टिभ हुन्छ अनि त्यहाँदेखि यस्तो खालको हर्मोन्स रिलिज हुन्छ जसलाई हामीले एसिटाइलकोलिन भन्छौँ। जुन एसिटाइलकोलिन नामको हर्मोन्स छ, जब त्यो हर्मोन्स रिलिज हुन्छ तब मात्रै तपाईँको मस्तिष्कले के गर्न सक्छ, मेमोरी बढाउन सक्छ, स्मरण शक्ति बढाउन सक्छ, अनि त्यसपछि बौद्धिक क्षमताको विकास गर्न सक्छ। तब मात्र सम्भव हुन्छ जब एसिटाइलकोलिन हर्मोन रिलिज हुन्छ। त्यसको लागि के गर्नुपर्छ, मात्र बिहान बिहानमा तपाईँले के गर्नु पर्यो, आधा घन्टा केही नखाइकन खाली पेटमा बिहान बिहान ज्ञान मुद्रा, दुवै हातमा ज्ञान मुद्रा लगाएर बस्ने, यति मात्रै बानी गर्यो भने पनि तपाईँको मेमोरी पावर, कन्सन्ट्रेसन पावर बढ्छ। तर आजभोलि हामीले यसो गर्ने हो भने यस्तो हुन्छ भनेर भनिरहँदाखेरि हाम्रो युवावर्ग होला, त्यो अलिकति आधुनिकतामा लागेको व्यक्तिहरूमा चाहिँ अलिकति छिर्न सक्दैन, यस्तो पनि हुन्छ र के वाइगत कुरा गरिरह। अब तपाईँ मानिलिउँ तपाईँ सडकको अलिकति सानो ठाउँमा गएर रुखको बुटामुनि बसेर चाहिँ अनुलोम विलोम गर्न थाल्नुहोस्, हाँस्छ के कोही मान्छे, हाँस्दिन सक्छ। बिचरा उसलाई थाहा छैन यसको साइन्टिफिक रिजन के हो। जस्तो शरीरलाई जति अक्सिजनेट गर्छौँ हामी त्यति बढी टक्सिन्सहरू बाहिर निस्किन्छ। शरीरमा त टक्सिन छ नि त।
भनेपछि युवा वैज्ञानिक तौरले पनि फाइदाजनक छ,
बिल्कुल फाइदाजनक छ। अहिले त तपाईँको यो युएनदेखि लिएर हरेक देशहरूमा 200वटा देशहरूले चाहिँ अहिलेको जुन थर्ड योगा डे थियो, इन्टरनेसनल योगा डे, 200वटा देशले एकैचोटि सेलिब्रेट गरे। उनीहरूलाई अनुभूत भइसकेको छ कि योग भनेको चाहिँ एउटा धार्मिकतासँग मात्रै जोडिएको कुरा होइन, एउटा व्यक्तिको, एउटा मान्छेको चाहिँ जीवनको मूल्य र मान्यता के हो त्यसभित्र जोडिएको कुरा छ, हाम्रो सोचसँग जोडिएको कुरा छ, हाम्रो व्यवहारसँग, हाम्रो आत्मासँग, हाम्रो मनसँग जोडिएको कुरा छ। फिजिकल मात्रै नभएर मेन्टल, स्पिरिचुअल र आन्तरिक आनन्दसँग पनि जोडिएको छ।
यो तपाईँले अघि भर्खरै भन्नुभयो धार्मिक तरिकाबाट मात्र नभएर वैज्ञानिक तौरले पनि एकदमै महत्त्वपूर्ण मानिन्छ। धार्मिक यो योगा र धर्मबीचको सम्बन्ध चाहिँ कस्तो पाउनुभयो तपाईँले आफ्नो अध्ययनको क्रममा?
सबभन्दा पहिला त शिवजी, योगा हामी भन्छौँ, योगाको रूपमा अहिले धेरै पपुलर भइसकेको छ, तर योगा नभएर योग हो। र चाहिँ धार्मिकता र योगमा के डिफरेन्ट छ भन्ने कुरामा चाहिँ यो स्पष्ट हुन हामी जरुरी छ।
बजारतिर त कस्ता हल्ला सुनिन्छन् भने जो मान्छे योगा गर्छन्, योगतर्फ लागेका हुन्छन्, ऊ चाहिँ अब धार्मिक भयो, धार्मिक मान्छेहरूले मात्र योग गर्नुपर्छ भन्ने खालको मानसिकता विकास भएका पाउँछौँ।
हामी।
अलिकति शिवजी, अलिकति समाजमा अवेरनेसको कमीले पनि त्यो भएको हो। हामीसँग चेतना अलिकति कन्सियस नभएर पनि हो। यदि हामीले धर्मको मूल कुरा, धर्मले भनेको मूल कुरा के हो भनेर यदि खोज्ने र खोतल्ने काम गर्यौँ भने त्यतिखेर चाहिँ योग र धार्मिकता बीचको चाहिँ अलगाव पत्ता लाग्छ। जस्तो धर्म भनेको के त, हामीले धर्म केलाई मान्छौँ? जस्तै दसैँमा टीका लगाउने, टीका थाप्ने, दुर्गाको पूजा गर्ने, बलि चढाउने अनि त्यसपछि दसैँ मनाउने, यो धर्म हामीले मानिरहेका छौँ। तर त्यो धर्म होइन, त्यो धर्म, त्यसलाई धर्म भन्नु मिल्दैन। त्यो त एउटा परम्परा हो। धर्म बचाइराख्नको लागि भनेर हाम्रा पूर्वजहरूले, अग्रजहरूले बनाइराखेको एउटा परम्परा हो। हामी त्यसलाई मानिराखेका छौँ र त्यसलाई धर्म मानिराखेका छौँ। तर हामीले बुझ्नुपर्ने कुरा त के भन्दाखेरि, जस्तै मान्यौँ दसैँमा नौदुर्गाको हामीले पूजा गरिन्छ, नौदुर्गाको पूजा गरिन्छ। यो शरीरबाट टक्सिन्स म्याटरहरू बाहिर निस्किने नौवटा बाटाहरू छन्, नौवटा बाटाहरू छन्। नवद्वार भनेर चाहिँ हाम्रो शास्त्रले बताएको छ। ती नवद्वारहरूबाट त्यो 7 दिनसम्म हामीले के गर्नु पर्यो त भन्दाखेरि हाम्रो फिजिकलदेखि लिएर मेन्टलदेखि लिएर पुरै शरीरलाई चाहिँ एकदम के गर्नु पर्यो, साध्नु पर्यो, साधनामय बनाउनु पर्यो र आफूभित्र भएका नकारात्मक चिजहरूलाई नौवटा द्वारबाट निकाल्ने काम गर्नु पर्यो। यो बताउन खोजिएको थियो। जबकि हाम्रा पूर्वजहरूले त्यो परम्परा यसरी बसालिदिए आफ्नो अनुकूल कि हामीले त्यो परम्परालाई धर्म मानिरहेको अवस्था छ। योगले त के बताउँछ भने तिम्रो मनको मैलो सफा गर, तिम्रो विचारको नकारात्मकता नेगेटिभिटीलाई पोजिटिभिटीमा ढाल, त्यो नै तिम्रो सच्चा धर्म हो, त्यही नै तिमीले मान्नुपर्ने सच्चा कर्तव्य हो। महर्षि पतञ्जलि के भन्नुहुन्छ भने कुनै धर्मको कुनै मूर्तिको पूजा गर्ने ईश्वर भने के भन्दाखेरि तस्य वाचक प्रणव भन्नुहुन्छ। तस्य वाचक प्रणव, ईश्वर के हो कस्तो हो भनेर क्वेसन गर्दाखेरि चाहिँ तस्य वाचक प्रणव, प्रणव भने के त भन्दाखेरि मात्र ओमकार। न कुनै रूप छ, न कुनै फोटो छ, न कुनै मूर्ति छ, केही पनि छैन। एउटा ओमकार नै ईश्वरको रूप हो भनेर प्रुभ गर्नुभएको छ उहाँले। र त्यहाँ चाहिँ कुनै तरिकाको पूजा गर्नुपर्छ, पाठ गर्नुपर्छ, दुई लोटा लिएर गएर चाहिँ शिवजीमा जल चढाउनुपर्छ भनेर चाहिँ कुनै खालको त्यस्तो व्याख्या पाइँदैन। तपाईँले योग सूत्र पढ्नुहुन्छ भने सुरुमै बताइएको छ अथ योगानुशासनम। अब हामी योग गर्छौँ के का साथमा त भन्दाखेरि अनुशासनको साथमा। त्यसपछि के भन्नुहुन्छ, योगस चित्तवृत्ति निरोध। चित्त भनेको चित्त छ नि हाम्रो मनमा, चित्तका के छन्, वृत्तिहरू छन्, हाम्रो एक्टिभिटीहरू छन् त। चित्तले अनेक कुरा सोचिराखेको हुन्छ, यो सोच्छ, त्यो सोच्छ, कतिखेर नराम्रो कुरा सोच्छ, कतिखेर राम्रो कुरा सोच्छ, अनेक किसिमका कुराहरू आइराखेका छन्। यी सबै आउने नराम्रो कुरा, राम्रो कुरा, वृत्ति छ नि हाम्रो काम गर्ने तरिका, सोच्ने तरिका, यी सबै तरिकामा चाहिँ कन्ट्रोल हुनु पर्यो, कुशलता हुनु पर्यो, के एक्सिलेन्स हुनु पर्यो। अनि त्यो एक्सिलेन्सी नै के हो, योग हो।
तपाईँले नेपालमा पढिएको विषय जुन पढ्दै जानुभएको थियो र भारत जानुभन्दा पूर्वको आफ्नो जिन्दगी र अझ यसै गरी भनौँ तपाईँले योगा पढिसके पछाडिको जिन्दगीमा तपाईँ आज भर्खर 27-28 वर्षको देख्छु म, यो उमेरमा आजभन्दा तपाईँ भारत जानुभन्दा अगाडिको र अहिलेको कस्तो फरक पाउनुभएको छ? आफूले आफूलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
सर, हामी धेरै नै भाग्यमानी छौँ, किनकि हामी योगको उद्भव भएको ठाउँमा जन्मिएका हौँ। यो भाग्यमानीको एउटा उदाहरण हो। तर अर्को कुरा के भने, तर हामी आफैलाई थाहा छैन कि यो योगको उद्भव स्थान हो। म यहाँबाट इन्डिया गएर इन्डियामा चाहिँ योगको हिस्ट्री पढिसकेपछि मलाई अनुभव भयो, मैले बुझेँ कि नेपाल भनेको त योगको उद्भव स्थान रहेछ। मलाई थाहा थिएन त्यतिखेरसम्म, तर त्यसको बोध पनि मलाई के भयो, त्यहाँ गएर मात्रै पढिसकेपछि थाहा भयो। शिवजी भनेको सबैभन्दा पहिला सुरुमा चाहिँ योग दिने मान्छे, योग बताउने मान्छे भनेपछि शिवजीको देश भनेर हामी चिन्छौँ, बुद्धको देश भनेर चिन्छौँ। बुद्धले सारा जिन्दगी योग फैलाएर हिँड्नुभएको थियो, खप्तड स्वामीले योग फैलाएर हिँड्नुभएको थियो। 30-32 वर्षको उमेरमा हुँदाखेरि डाक्टर स्वामी प्रपन्नाचार्यजी इन्डिया पढ्न गएर पढेर आएर चाहिँ उति बेला योग, उति बेला राईको छोरोले तल्लो जातले योग पढ्नु हुँदैन, वेद पढ्नु हुँदैन भन्ने त्यस्तो खालको वातावरणमा पनि उहाँले पढेर चाहिँ वेदमा PhD गर्नुभएको पहिलो मान्छे राईको छोरो। उहाँ पनि उतै गएर योगको बारेमा बुझेर, वेदको बारेमा बुझेर, वेद भनेको पुरै योग छ, यसमा पुरै योग फैलिएको छ। कालान्तरमा आउँदाखेरि मान्छेहरूले त्यसलाई आफ्नो तरिकाले व्याख्या गर्ने, अनुकूल तरिकाले व्याख्या गर्ने, प्रतिकूल तरिकाले व्याख्या गर्ने खालको परिपाटीको विकास भएर त्यो दिग्भ्रमित भएको मात्रै हो, त्यसको रियल ज्ञान मान्छेले नपाएको मात्रै हो।
यहाँ नेपालमा के थियो त भन्दाखेरि अलिकति अवेरनेसमा रहन सकिँदैन थियो, थिएन, त्यस्तो खालको वातावरण थिएन। हामी गाउँ समाज घरमा त्यस्तै खालको वातावरण हुन्छ, त्यसै गरी नै हुर्किराखेका हुन्छ, हाम्रो स्कुलिङ त्यस्तै तरिकाले हुन्छ। अझै नेपालमा भन्ने हो भने त आजभोलि के छ भने आधुनिकता र चाहिँ पश्चिमी जुन कल्चर छ नि त्यसको बढी बोलबाला छ कि। तर हामीले हाम्रो संस्कृति के हो, हाम्रो मूल्य मान्यता के हो, हामी कहाँबाट आएका हौँ र हाम्रो इतिहास के हो भन्ने कुरा बिर्स्यौँ के। जस्तो एउटा उदाहरण मानिलिउँ, सिमानामा 4 जना आर्मी अथवा चाहिँ पुलिसलाई बन्दुक लिएर राख्दैमा देश त सुरक्षित भएको मानिँदैन नि त। देश बचिराख्नको लागि हाम्रो यहाँको कल्चर बच्नु पर्यो, सभ्यता बच्नु पर्यो, संस्कृति बच्नु पर्यो र यहाँको मूल्य मान्यताहरू बच्नु पर्यो, यहाँका अग्रजहरूको सिद्धान्त बच्नु पर्यो। हाम्रो अग्रजहरूको सिद्धान्त खोइ कहाँ छ त? 28 वर्षकै उमेरमा होला, 20-22 वर्षकै उमेरमा होला, गङ्गालाल श्रेष्ठले गोली खाएको देशकै लागि त हो नि। मेरो विचारमा दृष्टिकोण सबैभन्दा ठुलो कुरा हो। यदि बुढो मान्छे छ, 60 वर्षको मान्छे छ, उसले सोध्छ देशमा नयाँ परिवर्तनको खाँचो छ, देशलाई उन्नति प्रगति र विकासमा लैजानु छ भनेर 60 वर्षको मान्छेले सोध्छ भने मेरो दृष्टिकोणमा त्यो युवा हो र त्यो योगी हो। योगीले सोच्ने त्यस्तै हो। तर हामी कतातिर ढल्किँदैछौँ त भन्ने विषय सबभन्दा ठुलो कुरा हो।
एकदमै नेपालको सन्दर्भमा भन्ने हो भने पछिल्लो समय सबै पाश्चात्य संस्कृतिले ढालिरहेको छ। यो बीचमा नेपालीहरूमा योगाको कतिको आवश्यकता देख्नुहुन्छ? अनि साथमा हामीसँग समय थोरै छ, यसमा पनि अर्को पनि क्वेसन जोड्न चाहन्छु, मिलाएर दिनुहोला। नेपालमा योगा पढ्ने विद्यार्थीहरूको भविष्य कस्तो छ?
योगा पढ्ने विद्यार्थीहरूको भविष्य राम्रो छ, उज्जवल छ र अबको समय भनेकै यौगिक परिवर्तन र वैचारिक परिवर्तनको समय हो। अब नेपालमा पछिल्लो क्रममा आएर बीचमा अलिकति चेतनाको थोरै कमी थियो, तर अब सुस्त सुस्त म देखिरहेको छु हामी जस्ता युवाहरूमा पनि चेतना वृद्धि भएर मान्छेहरू चाहिँ यस्तो खालको सकारात्मक अभियानमा, पोजिटिभ अभियानमा चाहिँ हिँडिरहेको मैले देखिरहेको छु। हामी मात्रै नभएर हामी योग पढेर आएका छौँ, योग बुझेर आएका छौँ र योगिक अनुसार, योगिक साइन्स अनुसार हामी अवेरनेस दिने कोसिस गर्छौँ। तर योग नपढिकन आफैले चाहिँ पोजिटिभिटी फैलाउनुपर्छ भन्ने कुराले अगाडि बढिरहेका पनि धेरै युवाहरू छन्। ती सबैको भविष्य एकदमै उज्जवल छ, किन भन्दाखेरि पुरै विश्व योगलाई मान्दै, योगलाई स्वीकार्दै, योग अपनाउँदै गरेका छन्। जस्तो जापानमा 15% मान्छेहरू योग गर्छन्, चाइनामा चाहिँ 14% मान्छेहरू योग गर्छन्, इन्डियामा अहिले भर्खर 10-11% योग गर्ने मान्छे भएका छन्, नेपालमा मुस्किलले 1% मान्छेहरू योग गर्छन्। यो अवेरनेस सँगसँगै र चाहिँ अब कुरा आयो योगले के के कुरा दिन्छ त भन्दाखेरि योगले जीवनशैली बताउँछ, हामीले कस्तो खाने, कस्तो पिउने, कस्तो बोल्ने, कस्तो व्यवहार देखाउने, यी सबै कुराहरू योगले बताउँछ। योग भनेको व्यायाम मात्रै नभएर हाम्रो सबै कुरालाई उसले समेटेको हुन्छ। त्यसकारण चाहिँ मलाई लाग्छ सानो बच्चादेखि लिएर विद्यार्थीदेखि लिएर युवादेखि लिएर बाल वृद्ध महिला सबैको लागि चाहिँ योग आवश्यक छ र योग पढ्ने जति पनि अब आउँछन् उनीहरूको लागि चाहिँ भविष्य उज्जवल छ भन्छु म।
तपाईँ यतिखेर रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जको कार्यक्रम युवा सरोकारमा हुनुहुन्छ र मसँग युवा नै, तपाईँ युवा नै आजको अतिथि बनेर आउनुभएको छ। तपाईँ मोटिभेसनल स्पिकर पनि भनेर म चिन्न चाहन्छु।
यस,
आजकल यी हाम्रा देशमा भएका युवाहरू म केही गर्न सक्दिनँ भनेर आफूले आफूलाई पछि पारिरहेका छन्। उनीहरूलाई अगाडि बढ्नको निमित्त आफूले कस्ता खालका सोचहरूलाई विकास गर्न आवश्यकता होला?
सबैभन्दा सुरुमा त शिवजी के हुनुपर्छ भने एउटा सकारात्मक चिन्तन बन्नु बहुतै जरुरी हुन्छ। यदि तपाईँले आफ्नो मस्तिष्कमा एउटा नेगेटिभ थट लिएर हिँडिराख्नु भएको छ भने यदि त्यो चाहिँ तपाईँको 2 घन्टा, 3 घन्टा, 4 घन्टा, 5 घन्टासम्म नेगेटिभ थट तपाईँको ब्रेनमा भइराख्यो भने त्यसले के गर्छ भने मानिलिउँ तपाईँको मस्तिष्कमा 4 मिनट नेगेटिभ थट खेलिरहेको छ, त्यसपछि तपाईँको के हुन्छ, त्यो नेगेटिभ थट चाहिँ अलिकति हाई लेभलमा पुगेर चाहिँ तपाईँको हर्मोन्स रिलिज हुन्छ, नेगेटिभ हर्मोन्स ग्ल्यान्डहरूबाट चाहिँ रिलिज हुन्छ। जब त्यो हर्मोन्स रिलिज भइसकेपछि चाहिँ तपाईँको नर्भ्सहरूबाट चाहिँ के हुन्छ, शरीरमा सञ्चारित हुन्छ। शरीरमा सञ्चारित भइसकेपछि त्यो हर्मोन्स जहाँ जहाँ जान्छ, जहाँ जुन अङ्गमा पुग्छ त्यो अङ्ग यदि तपाईँको कमजोर छ भने त्यही अङ्गलाई इफेक्ट गरेर त्यही तपाईँको रोग सुरु हुन्छ।
नेगेटिभ थटको प्रभाव त्यति हुन्छ। र सबैभन्दा सुरुमा के हुनु पर्यो त भन्दाखेरि हामीभित्र पोजिटिभिटी हुनु पर्यो। एउटा उदाहरण म दिन्छु, केही गर्नु पर्दैन। हाम्रो देशको हामी जस्तै, म 27 वर्षको भनेर तपाईँले भन्नुभयो, 27 वर्षको म, 26-27 वर्षकै उनी पनि हुन्। तपाईँ चिन्नुहुन्छ होला सृष्टि केसी। सृष्टि केसीको नाम सुन्नु भएको छ होला। 15 वर्ष 14 वर्षको हुँदाखेरि उनको आँखाको ज्योति गुमेको हो हेर्दा हेर्दै। उनलाई पनि समाजमा आएर चाहिँ आँखा गयो, दुवै आँखाले देख्दिनँ, दृष्टि गुम्यो, जिन्दगी बर्बाद भयो भनेर भन्ने मान्छेहरू त धेरै नै थिए। घरमा आमा रुनुहुन्थ्यो, बुवा रुनुहुन्थ्यो, घरको परिवार रुन्थे, अब छोरीको जिन्दगी बर्बाद भयो, के गर्ने कसो गर्ने हुन्थ्यो। जब 12 पढ्नको लागि कलेज गइन्, कलेजमा एडमिसन लिँदैन कलेजले, फेरि अर्को टेन्सन भयो कि मेरो जिन्दगी बर्बादै भएको त हो त भन्ने चिन्तनमा फसिन् उनी। अनि उनी के गरिन्, एक दिन यसै बसिरहेको बेलामा चाहिँ उनको मस्तिष्कमा चाहिँ एउटा खालको नयाँ खालको चिन्तन आयो, होइन मेरो जिन्दगी बर्बादै भएको हो त, मैले केही गर्नै नसक्ने हो त, मसँग सबै छ, हात खुट्टा सबै चलिरहेको छ, सबै ठिक छ, के गर्ने त भनी सोद्धाखेरि चाहिँ उनको दिमागमा के आयो भने होइन मैले अब चाहिँ मेरो आँखा मात्रै गएको, अरू सबै त ठिक छ नि, मेरो मस्तिष्क ठिक छ, सबै ठिक छ, मैले अब पुरै विश्वभरि फैलिएका आँखा नदेख्नेहरूको लागि काम गर्नको लागि एउटा संस्था स्थापित गर्छु भनेर चाहिँ उनले भित्रैबाट त्यस्तो कन्फिडेन्सका साथ, आत्मविश्वासका साथ त्यस्तो खालको एङ्गर आयो। उनले के गरिन्, संस्था डेभलप गरिन्, विश्वभरि जान्छन्, विश्वमा आँखा नदेख्नेहरूको लागि स्पिच दिन्छन्, युवाहरूको लागि स्पिच दिन्छन्, सकारात्मक सोचको प्रवाह गर्छन् र सबैलाई एउटा प्रेरणा दिइराखेकी छिन्। चिन्तन भनेको त्यसरी विकसित हुनुपर्छ। सकारात्मकतालाई आत्मबलसँग जोडेर माथि उभ्याउन कोसिस गरियो भने हामी पक्कै पनि देशको लागि केही गर्न सक्छौँ, समाजको लागि केही गर्न सक्छौँ, एउटा परिवर्तनको लागि एउटा इँटा थप्न सक्छौँ भन्ने मलाई लाग्छ।
स्टुडियोसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ शिवजी, तपाईँले बोलाउनु भयो र आफ्ना केही कुराहरू राख्ने दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन्छु र अन्नपूर्ण रेडियोलाई पनि हृदयदेखि आभार प्रकट गर्छु र सम्पूर्ण श्रोताहरूलाई पनि धन्यवाद दिन्छु।
यतिन्जेल हामीलाई सुनेर साथ दिनुभयो सबै श्रोता मनहरूलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको बारेमा कुनै प्रतिक्रिया छन् भने कार्यक्रमको फेसबुक आइडी YUBA space SAROKAR space NEPAL युवा सरोकार नेपालमा पछ्याउन सक्नुहुनेछ भन्दै अर्को हप्ता यसै समय विशेष अतिथिको साथमा उपस्थित हुने बाचासहित म कार्यक्रम प्रस्तोता शिव बिदा चाहन्छु। तपाईँको साता शुभ बितोस्। नमस्कार।